मिटिङ। मलाई न मिठो गरी लेख्न आउँछ न बोल्न, त्यसैले प्रकाशक भएँ। भाइ जे होस् ठुलो मान्छे भएको छ हौ भन्दै सूर्यबहादुरले आफ्ना ठुटे कपाल सुमसुम्याए। पक्कै ठुटाले उनका हत्केलामा काउकुती लाग्यो होला। थपे, भेट्न पनि बिन्तीपत्र चढाउनु पर्ने जस्तो कि देउता नै गुहार्नु पर्ने हो। म दैलोमा ताला लगाउँदै थिएँ। उनले आफ्नो दैलोको चेपबाट चियाइरहेका रहेछन्। उनको अनुहार खस्किएको थियो। अनिन्द्राले हो कि आँखाका दिल सुन्निएका थिए। हिजो समिरालाई रेडियोमा कुर्दै गर्दा मैले उनी कोठामा फर्किएको थाहा पाएको थिएँ। उनी चाँडै फर्किनु भनेको फेरि ट्याक्सीले धोका दिनु हो। उनी ज्यान तन्काउँदै बाहिर निस्के। मैले उनका हड्डीका जोर्नीको प्यात्तपुत्त पनि सुने। गाढा सेतो सर्टभित्र पुटुक्क भुँडी निस्कन थालेको मलाई तलदेखि माथिसम्म हेर्दै उनले भने, पहिला भाइ बाहिर निस्केको थाहा हुन्थेन, अचेल भित्र पसेको थाहा हुन्न। टाइम टाइमको बात। अफिसको कामले नि दाइ। उनले गोजीबाट सानो प्लास्टिकको पोको झिके। भित्रपट्टि पान थियो भने बाहिरपट्टि चुनाको लेप कक्रक्क सुकेको थियो। उनले पान मुखमा राखेर चुनाको लेपलाई टीका झैँ औँलाबीच च्यापेर ओठको भित्रपट्टि ल्याप्प पोते। दाइ अचेल पानतिर? म चाबी गोजीमा राख्दै हाँसेँ। के गर्नु भाइ, खैनी छाडौँ भनेर पान सुरु गरेको। उनले पानलाई जिब्रोले दायाँ गालातिर ठेलेर असहज आवाजमा भने, अचेल पान र खैनी बराबरै जान्छ। अनि भाइ बिहानै हिँड्न लागेको? हजुर दाइ, अफिसमा आज अर्जेन्ट मिटिङ छ। यस्तो अँधेरोमा कुनामा बसेर। जे होस् भाइले देश हाँक्यो हौ। उनले मेरो पिठ्यूमा धाप हान्दै भने। उनका हात पनि काँप्न थालेका रहेछन्। एकपल्ट भाइसित मनभरिका कुरा गर्नु छ। बिन्तीपत्र चढाए है। भन्नुहोस् न दाइ, कहिले? ल ठिक छ। उनी हुत्तिएर टोयलेटतिर दगुरे। ओठमा राखेका दुई औँलाको बीचबाट रातो थुकको सिर्को फाले कमोडमा र फर्के। भने, जाँठो तनावले मुटु काँचो पिलो झैँ तनतनी दुख्ने हौ। दुई भाइ मिलेर निचर्न पर्छ दाइ। यति भनेर म भर्याङतिर दगुरेँ। मैले उनलाई धाँतेको थिइनँ। अफिसमा अर्जेन्ट मिटिङ नै थियो। मिटिङमा के के हुनेवाला थियो त्यो त थाहा थिएन। रिपोर्टरहरूको खासखुसमा चाहिँ केहीको पदमा फेरबदल र केहीको तलबमा वृद्धि हुने खबर थियो। आकाशमा काला बादल मडारिरहेका थिए। कुनै पनि क्षण पानी धर्कन सक्थ्यो। त्यसैले हतारिँदै हिँडिरहेको थिएँ र तोपलाई सम्झिरहेको थिएँ। ऊ अफिसको महत्त्वपूर्ण मिटिङमा पनि गैर हुनेवाला थियो। जेलबाट छुटेपछि उसले न सम्पादक न प्रकाशकलाई भेटेको थियो। तैपनि मलाई मिटिङमा ऊ झुलुक्क देखिहाल्छ कि भन्ने आशा थियो। देशप्रेम साप्ताहिकले मूल गेटनिर पुग्दासम्म भने मैले आफ्नो तलब बढ्ने आफ्नै कल्पनालाई विश्वास गर्न सकिसकेको थिएँ। 4500सम्म पुर्याउँछन् कि? सम्पादकको म प्रतिको लगाव र प्रेम थियो नै। अफिसमा हल्लाको बतास चल्न थालेपछि लेखा शाखाकी रोशनी पनि मलाई हेर्दै मुस्कुराउन थालेकी थिइन्, कुनै महान रहस्य लुकाए जसरी। गुरुहरू तल झरिरहेका कोरियन भाषाका विद्यार्थीलाई भित्तातिर चप्किएर बाटो दिँदै माथि उक्लिए। दैलो बाहिर जुत्ता, चप्पल र सेन्डल यसरी छरिएका थिए मानौ भिडमा गोली चलेको होस्। भित्र पस्नेको हतारो र छटपटी यस्तै देखाउँथ्यो। भित्र पस्ने बित्तिकै रोशनीसित जम्का भेट भएको थियो। उनी दराज र टेबल बीचको साँगुरो चरबाट धसमस्स गर्दै निस्कँदै थिइन्। उनी यसरी मुस्कुराइन् मानौ उनले मेरो तलब बढेको पर्चालाई घर्राभित्र ताला लगाएर लुकाएकी छन्। आँखीभौ तन्काएर दिशा देखाउन त कसैले उनीबाट सिकोस्। म उनका आँखीभौका चुच्चाले देखाएको सम्पादकको कोठातिर लागेँ। शैलेन्द्र दैलोमा दायाँ काँधको अदेश लाएर उभिएको थियो। म उसको काँधमा थपथपाएर भित्र पसेँ। देशप्रेम साप्ताहिकको इतिहासमै यति धेरै मानिस जम्मा भएका थिए। रिपोर्टर, डिजाइनर, डिस्ट्रिब्युटर, स्तम्भ लेखक राजीव बिचारीदेखि 13 वर्षदेखि निरन्तर राशिफल लेखिरहेका पण्डित रामकृष्ण उपाध्यायसम्म। मध्यरातका साङ्ला जसरी कोठामा सर्वत्र फैलिएका। वितरण शाखाका दुईजना त कोठाको एउटै झ्यालमा दुई कुनामा पुट्ठा अड्याएर उभिएका थिए, अलिकति अगाडि झुकेर। मैले पहिला सम्पादकलाई नमस्ते गरेँ अनि पण्डित रामकृष्ण उपाध्यायलाई। सम्पादकले मुन्टो हल्लाए भने पण्डित रामकृष्ण उपाध्यायले दायाँ हत्केला उठाएर आशीर्वाद दिए। पण्डित रामकृष्ण उपाध्यायसित मेरो चिनाजान तोपले नै गराएको थियो। उनी देशप्रेम साप्ताहिकमा आफ्नो पारिश्रमिक बुझ्न आएका बेला उनले कुरै कुरामा मेरो हत्केला ट्याप्प समाएर किनारतिर उक्सिएको भागलाई हेरेका थिए। हत्केलाको ठ्याक्कै बीचको अङ्ग्रेजी एक्स जस्तो चिन्हलाई आफ्नो बुढी औँलाले सुमसुम्याएका थिए, जसले मलाई काउकुती लागेको थियो। कुनै पनि विशेष क्षणमा गाढा सेतो वा रातो सर्ट लगाउनुहोला उनले भनेका थिए। आज विशेष दिन थियो र मैले गाढा सेतो सर्ट लगाएको थिएँ। त्यो 3-4 पटक धोएपछि काठमाडौँको पानीले पहेँलो बनाउनेवाला थियो। कोठामा हप्प गर्मी थियो। मोजा र काखीका पसिना आपसमा गुथिएका थिए। चिटचिट निस्किएको पसिनाले पण्डित रामकृष्ण उपाध्यायको निधारको अङ्ग्रेजी यु आकारको टिकाको फेद तलतिर झोलिँदै गएको थियो। पस्ने बित्तिकै लागेको थियो मिटिङ सुरु भइसक्यो होला, तर होइन रहेछ। आउने जति सबै आइसकेका थिए। अब सुरु गरौँ कि माछा, एकजना रिपोर्टरले भन्यो र सबैको कुरा बोलिदिए जसरी चारैतिर हेरेर मुस्कुरायो। सम्पादकले रिपोर्टरतिर पुलुक्क हेरे तर जवाफ दिएनन्। मिटिङ के का बारेमा हो भनेर भन्न त मिल्ला नि मार्साब, डिस्ट्रिब्युटरले अलिकति पुट्ठा उचालेर भने। सम्पादकले मुन्टो हल्लाए। उनका ओठ हल्लिएलान् हल्लिएलान् जसरी थरथराए, तर आवाज निस्किएन। उनले गर्दन तन्काएर दुई डिस्ट्रिब्युटरको बीचबाट झ्याल बाहिर चियाए र सबैतिर हेरेर मुस्कुराए। आजको भेटघाट विशेष छ, भित्रभित्रै गला खकार्दै उनले भने। त्यसैले यो पत्रिकासित जोडिएका सबैलाई निम्त्याएका हौँ। परिवारका कोही पनि नछुटुन् भन्ने मनसाय हो। यो कोठामा भएका सबैको आफ्नो ठाउँबाट विशेष योगदान छ यो पत्रिका यहाँसम्म आइपुग्नमा। सबै आफ्नो योगदान सम्झेर मुस्कुराइरहेका थिए। सम्पादकले कोठामा भएका प्राय सबैबारे बोले। सिर्फ रिपोर्टर कुलदीप 6 वर्षअघि टाइपिस्ट भएर देश प्रेम साप्ताहिकमा आएको थियो। 3 महिनापछि आफ्नै गाउँमा भइरहेको बालुवा तस्करीबारे समाचार लेखेको थियो। सम्पादक प्रभावित भए। त्यसपछि ऊ समाचार शाखामा सारिएको थियो। अर्को स्तम्भकार राजीव बिचारी देशमा हुने प्राय घटनाबारे पहिले पहिले खरो पाठक पत्र पठाउँथे। सुरुवातमा धेरैलाई कुनै छद्मनाम होला भन्ने लाग्थ्यो। उनको पाठक पत्र प्राय अफिस बन्द भएका दिन दैलोको चेपबाट सुत्त भित्र पसेको भेटिन्थ्यो। 1.5 वर्ष लगातार पाठक पत्र छापेपछि सम्पादकलाई उनका बारे चासो भएको थियो र उनले एउटा पाठक पत्रका मुनतिर कृपया सम्पादकसित भेट्नुहोला भनेर सन्देश छापेका थिए। त्यसको 2 सातापछि राजीव बिचारीले सम्पादकलाई भेटेका थिए। दुब्लो कायाका उनी भिडभाडदेखि डराउँथे। नौलो मानिससित कुरा गर्दा भकभके हुन्थे। सम्पादकलाई भेटेकै साता उनले लामो लेख लेखेका थिए। 4 वर्षमा उनका लेख 2 पटक मात्र छापिएका थिएनन्। एकपल्ट टोयलेटमा चिप्लिएर उनको हात मर्किएका बेला, अर्कोपल्ट उनले लेख बुझाएका त थिए, तर अफिस बढार कुढार गर्दा लेख थोत्रा कागजमा मिसमास भएर हराएको थियो। राजीव बिचारीलाई अहिले पनि लाग्छ त्यो उनको मानक लेख थियो। तोप भने पत्रकारिताको विद्यार्थी भएर उनलाई भेट्न आएको थियो 6 वर्ष अघि, जब ऊ आइएको विद्यार्थी थियो। पत्रकारिताको दोस्रो वर्ष प्रशिक्षार्थीका रूपमा देशप्रेम साप्ताहिकमा उसका 3वटा समाचार छापिएका थिए। 7औं पृष्ठमा विज्ञापनका बीचमा 3वटा समाचार छापेपछि उसलाई लागेको थियो समाचार लेख्ने होइन बन्ने हो। उसको चतुर स्वभाव र नयाँ मानिससित असाध्यै चाँडै घुलमिल हुने स्वभावका कारण देशप्रेम साप्ताहिकको व्यवस्थापनतिर सरेको थियो। सम्पादकले तोपबारे बोलिरहेका बेला मलाई उसको रिक्तता झन बढेर आएको थियो। मलाई लाग्थ्यो ऊ जता भए पनि देशप्रेम साप्ताहिकको खबर बुझिरहन्थ्यो होला। सम्पादकले अरूबारे बोलिरहेका बेला मेरो दिमागमा तोप मात्रै घुम्न थालेको थियो। धरतीबाट अचानक विलुप्त भएको बेनामी पन्छी जसरी ऊ कहाँ गयो होला? मलाई छटपटी बढेर आयो। सम्पादक आफ्नो मन्तव्यको अन्तिममा पुगिसकेका थिए। अन्त्यमा उनले प्रकाशक नआए मैले मात्र बोल्न मिल्दैन भनेर हामीलाई प्रतीक्षा गर्न अनुरोध गरे। हामी आफ्नो ठाउँमा फर्क्यौँ। डिस्ट्रिब्युटरको टोली चिया पिउन थाल्यो। राजीव बिचारी र पण्डित रामकृष्ण उपाध्याय भने सम्पादककै कोठामा बसिरहे। रिपोर्टर विशेष घोषणा हुने खबरले गमलामा फुलेको बेमौसमी फुल चाहिँ फक्रिएका थिए र प्रकाशक कुनै पनि क्षण आइपुग्ने खबरले दत्तचित्त भएर समाचार लेखनमा व्यस्त भए जस्तो देखिन थाले। रोशनीले घर्राबाट पुरानो रजिस्टर कापी टेबलमा फैलाइन् र थोत्रो भएर चिमचिमे घडी जसरी अङ्क चिमचिम गर्ने क्यालकुलेटर पड्काउन थाले। शैलेन्द्रुले अघिल्लो अङ्कको डिजाइनमा मिति फेर्यो। पाखोबाट पाकेका बाली हटाए झैँ पुराना समाचार र तस्बिर हटाउन थाल्यो। शैलेन्द्रको बायाँतिरको कुचुक्क परेको सानो ठाउँ नै टोपको भागमा परेको थियो। कुर्सी थियो, धेसिँदा धेसिँदै अरेस लाग्ने भाग भाँचिएर लत्रिएको। टेबलमा पुराना अङ्कका गल्ली गल्छेडाका हस्तलिखित कागजका धुम थिए। म एकछिन त्यतै हेर्दै टोलाइरहेँ अनि A4 साइजको कागजमा 11 फन्ट आकारका प्रिन्ट भएका समाचारमा कोरिएँ। पहिलो अनुच्छेदको देशले नयाँ जीवन पाएको छ को जी नै फेरि रस्सो परेछ। टाइपिस्ट बिदामा बसेकाले 2 सातादेखि टाइप गर्ने जिम्मेवारी शैलेन्द्रकै भागमा परेको थियो। अघिल्लो पल्ट मैले जी दीर्घ हुन्छ भन्दा ऊ हिस्सा हाँसेको थियो। जीवन सकारात्मक कुरा हो नि, कसरी दीर्घ? म खिस्सा हाँसेँ। यसपालि पनि जानी जानी उसले आफ्नो महान दर्शनको साख जोगाउन रस्सो नै टाइप गरेको होला। 11:15 बजे प्रकाशक आइपुगेका थिए। प्रकाशकको फिक्का हरियो कारबाट 3 जना युवा पनि झरेका थिए। शरीरभरि गाँठागुठीले भरिएका। काखी मुन्तिरका गाँठाले बाहिरपट्टि ठेलेर होला हात ह्याङ्गरमा झुन्डिए जस्ता देखिन्थे। माओवादीको धम्की तारन्तार आइरहेकाले उनले बडीगार्ड राखेका होलान्। चिया पिउन हिँडेका डिस्ट्रिब्युटरको टोली पनि उनका पछि लागिसकेको थियो। प्रकाशकले भित्र पस्ने बित्तिकै पन्जा र मास्क खोले। रुमाल झिकेर यसरी अनुहार पुछे। मलाई लाग्यो उनी सिसामा लागेको दाग पुछिरहेका छन्। चार औँलाका अनेक डिजाइनका रक्तरञ्जित चार औँलामा अनेक डिजाइनका रत्नजडित औँठी देखिन्थे। संयोगले हामी सबै दत्तचित्त भएर काम गरिरहेका देखिएका थियौँ। जराकजुरुक उठ्यौँ। प्रकाशकले आकाशे रङको सुट लगाएका थिए। आटा रङको ताई आङमा लुकेको सर्पको धार जस्तो देखिन्थ्यो। तौल थपिएकाले होला उनी झन् डल्लो देखिन्थे। भर्याङ चढ्दा बढेको सासले उनको डल्लो पेट तलाउमा हल्लिरहेको भकुन्डो जस्तो लाग्थ्यो। उनले अगाडिको कपाल टुप्पीतिर स्याप्प पारेका थिए। पसिनाले लुछप्प भएर तेल जति रौँका टुप्पातिर सरे जस्तो लाग्थ्यो। दुई गार्ड दैलो बाहिर नै उभिए। एकजना भने प्रकाशकका पछि लाएर भित्रै आएर शैलेन्द्रले रङ मिलाउँदा मिलाउँदै आधामा छोडेको तस्बिरलाई अलिकति झुकेर हेर्न थाल्यो। सम्पादक हात जोडेर स्वागतमा आए। पण्डित रामकृष्ण उपाध्यायले अलिकति झुकेर नमस्ते गरे भने राजीव बिचारीले दुवै हत्केलाका टुप्पा छुवाए। उनको नमस्ते इसाराले घरको आकार बनाए जस्तो मात्र देखियो। प्रकाशकले एकपटक चारैतिर आँखा घुमाए। भित्रै जाउँ हजुर, सम्पादकले बिन्ती बिसाए। यतै गरौँ, प्रकाशकले कम्प्युटरको टेबलमा दायाँ हत्केला अडेस लगाउँदै भने। सबै उभिँदा ठाउँ साँघुरो जस्तो देखियो। एकछिन कुर्सीहरू कुनातिर ठेलठाल भयो। रोशनीले दगुर्दै हस्को आइरहेको टोयलेटको दैलो बन्द गरिन्। प्रकाशकले निधार र आँखाका कटौरी पुछ्दासम्म हामी तयार भइसकेका थियौँ उनको कुरा सुन्न। तपाईँहरूको काम देखेर म खुसी छु, प्रकाशकले भने। हामी मक्ख भयौँ। उनको बायाँ कुमतिर उभिएका सम्पादकले मुस्कुराउँदै मुन्टो हल्लाए। दायाँ कुमतिर उभिएको गार्डले कुनै मतलब गरेन। उता हामीमध्ये कसैले स्वात्त कटुवा पिस्तोल निकालिहाल्छौँ कि जसरी चनाखो थियो। म प्रकाशक किन भएँ भन्ने मलाई न त मिठो गरी बोल्न आउँछ न मिठो गरी लेख्न। खिस्सा हाँस्दै उसले भने, त्यसैले म मेरो कुरा सोझै भन्छु। कोठामा सन्नाटा छायो। अहिलेसम्म पत्रिकालाई तपाईँले गर्नुभएको प्रेम अतुलनीय छ। उनले सबैतिर आँखा घुमाउँदै भने, मैले भन्दै आएको छु, यो पत्रिका मात्र होइन, यो त राज संस्थाप्रतिको मेरो अर्चना हो, तपस्या हो। तर तपस्या पनि कुनै न कुनै क्षणमा भङ्ग गर्नुपर्ने हुन्छ। रीत यही हो। उनको सास फुल्यो। एकदम रुद्रघन्टी किक्लिक्क पारे। थपे, म यही क्षणदेखि पत्रिका बन्द भएको घोषणा गर्छु। सूर्य झ्याप्प निभे जस्तो भयो। अँध्यारोमा हाम्रा आँखा तारा झैँ चिमचिम गर्दै आपसमा ठोकिन थाले। मेरो सम्पादकतिर हेरेँ। उनका आँखाको चमक स्वाट्टै हराएर अँध्यारा गुफा जस्ता देखिन थालेका थिए। पत्रिका बन्द हुने खबर उनलाई पनि थिएन सायद। एक हप्तामा तपाईँहरू सबैको हिसाब किताब फत्ते हुन्छ, प्रकाशकले सुरुमा सम्पादकतिर अनि हामीतिर हेरेर भने, र हामीले तपाईँहरूलाई गाह्रो साह्रो नपरोस् भनेर 2 महिनाको तलब पनि थप्ने निर्णय गरेका छौँ। यतिका समय परिवार जसरी बस्यौँ। प्रकाशकका तर्फबाट कुनै अप्ठ्यारो परेको भए क्षमा दिनुहोला। मैले यो पत्रिकालाई कहिले व्यापारका रूपमा हेरिनँ, देश, जनता र राज संस्थाप्रतिको प्रेम पत्रका रूपमा मात्र हेरेँ। उनको आवाज धस्कियो। उनले प्रेमले सम्पादकतिर हेरे, भने, मैले त पत्रिकालाई केवल बिरुवाका रूपमा रोपेको थिएँ। नेत्रप्रसादजीले गोलमेल गरेर हुर्काउनु भयो। उहाँसित सल्लाह नगरी यो निर्णय गर्नु परेकामा म दुःखी छु, क्षमा दिनुहोला। सम्पादकले रुन्चे हाँसेर मुन्टो हल्लाए। प्रकाशकले हामीलाई नमस्ते गरेर सम्पादकतिर हेरे। सम्पादकले बोल्ने पालो आएको थियो। उनी बनारसबाट फर्किएपछि बेरोजगार जस्तै थिए। एक दिन प्रकाशकले नै देशप्रेम साप्ताहिकमा निम्ति आएका थिए। उनले 12 वर्ष देशप्रेम साप्ताहिकमा बिताए। उनले यी 12 वर्ष घरभन्दा पत्रिकामा बिताएका थिए। उनले रामको वनवाससित आफ्नो जीवन पनि तुलना गरे। म कहिल्यै दगिनँ। मैले कतै निहुरिनु परेन। पत्रिका सधैँ मेरो मेरुदण्ड भयो फलामको। उनले अब केही समय विश्राम गरेर बनारस रहँदा ताकाका दिनबारे पुस्तक लेख्ने बताए र प्रकाशकलाई आगामी दिनका योजनाबारे सोधे। प्रकाशकले खिस्सा हाँस्दै भने, मसित तपाईँहरूको जस्तो कलमी सिप भएन, अरूलाई सुनाउ सुनाउ लाग्ने कथा पनि भएन। नगरकोटमा एउटा कुटी बनाएको छु, केही समय त्यहीँ ध्यान गर्छु। त्यसपछि उनी सम्पादकसित आधा घन्टा जति गोप्य मिटिङमा गए। डिस्ट्रिब्युटर फेरि चिया पिउन गए। शैलेन्द्रले पत्रिकाको डिजाइन बन्द गरेर तास खेल्न थाल्यो। रिपोर्टर राकिएर छततिर गए। रोशनी अटेस मटेस गर्दै टेबल र आलमारीको चेपमा पसिन्। राजीव विचारी र पण्डित रामकृष्ण उपाध्याय रोशनीकै टेबलतिर गए। म आफ्नो कुर्सीतिर आएँ। अघि भर्खरै भाषा मिलाएका समाचारतिर झुकेँ। तोप भएको भए म पनि सुत्तै कतै निस्कन्थेँ। हामी चिया पिउँदै देशप्रेम साप्ताहिकबारे अनेक कुरा गर्थ्यौँ र तोपले नयाँ सपनाको सूर्य पेपर वेट चाहिँ माथि उछाल्थ्यो होला। देशप्रेम साप्ताहिक बन्द भएपछि सबैका आफ्ना विकल्प थिए। सायद समूह समूह बनाएर उनीहरू तिनै विकल्पबारे कुरा गरिरहेका होलान्। मसित त अर्को कुनै विकल्प नै थिएन। म फेरि अचानक कमजोर भएको थिएँ। मैले बोकेको आइडी कार्ड शक्तिहीन भएको थियो। मेरो पेट हुँडेलिरहेको थियो। संसार कस्तो नरमाइलो लागेको। छातीका कुना कुनातिरबाट त्रासका लहरा फेरि पलाउन थालेका थिए। मैले पुलुक्क शैलेन्द्रतिर हेरेँ। ऊ पनि मलाई नै हेरिरहेको रहेछ। उसले उदास आवाजमा भन्यो, जी दीर्घ नै हो। मलाई लाग्यो म त्यहीँ बसिरहेँ भने मेरा सारा अङ्ग ठन्डा बराफ चाहिँ पग्लेर जानेछन्। जब म देशप्रेम साप्ताहिकको गेट बाहिर निस्केँ, झरी दर्किन थालिहाल्यो। कता जाउँ कता जाउँ भयो। सोचेँ रुच्दै हिँडिरहन्छु। म फेरि नितान्त एक्लो भएको थिएँ। रुच्दै जाने ठाउँ उही अँध्यारो कोठा थियो। मनभरिका कुरा गर्ने ठाउँ नै थिएन। रुझेर जाँदा प्रेमले किन रुझिस् भन्ने कोही थिएन। धेरै समयपछि फेरि मैले घर सम्झेँ, तातो अगिनो सम्झेँ, त्यो आँगन सम्झेँ। फनफनी घुम्दै मैले जीवनको हिसाब गरिरहेँ। मसित 21,000 थियो। अघिल्लो महिनाको तलब 3500 आउन बाँकी नै थियो। प्रकाशकले भनेअनुसार 2 महिनाको अरू आयो भने 7,000 थपिन्थ्यो। मसित 31,500 हुनेवाला थियो। म दुःख सुख एक वर्ष काठमाडौँमा टिक्न सक्थेँ, तर त्यति समय टिकेर म गर्थेँ के? घरबाट फेरि केही आउनेवाला थिएन। बाले अब आलु मिचेर पैसा बनाउन पनि सक्दैनथे र मसित ठेलै ठेला भरिएको पैसा माग्ने नैतिकता पनि थिएन। म हुरीले उडाएको चराको गुड जस्तो भएको थिएँ। फेरि सपनाहीन, लक्ष्यहीन। देशप्रेम साप्ताहिक हुनुको महत्त्व बल्ल बुझेको थिएँ र महसुस गरेको थिएँ। देशप्रेम साप्ताहिक र तोपका अश्लील पुस्तकले मलाई काठमाडौँमा हुनुको तिलस्मी क्षण भोग्न दिएका थिए। कट्टेकुलो पुग्दासम्म मैले सोचिसकेको थिएँ, सायद काठमाडौँले मलाई भोकहीन केही दिन दिएर बिदाई गरिरहेको थियो।
मसित भएको पैसाले म काठमाडौँबाट मुक्त भएर घर पुग्न सक्थेँ, आफैले रोपेका मेवाको ताजा चोपको बास्ना सुँघ्न। कोठामा पुगेर रुझेका लुगा फेरेको मात्र थिएँ, दैलो धकधक भयो। दैलो बाहिर घरबेटी बाउ उभिएका थिए। उनले मेरो कटकटिएका दाँतको आवाज सुनेनन्। हतारिएर भने, ए केटा, दिउँसो तेरो घरबाट फोन आएको थियो। फोन बन्यो रे, भोलि बिहान 10 बजे फेरि आउँछ। यति भनेर उनी गइहाले। म घाइते पन्छीको प्वाख जसरी ओछ्यानमा पछारिएँ। हिजो फोन आएको भए कथा अर्कै हुन्थ्यो, भोलि फोन आउँछ, कथा अर्कै हुन्छ। मैले जिन्दगीको सबैभन्दा सुखद खबर पाएको थिएँ, तर मसित सुनाउनलाई दुःखद खबर मात्रै थियो र म तातेर कुनै खबर सुनाउनेवाला थिइनँ। म खुइलिएको जिन्दगीमा नक्कली जलप लगाउँदा लगाउँदै थाकिसकेको थिएँ।